राति घरमा एक्लै हुँदा जिएफलाई बोलाउनु भएको छ भन्नुभयो। बोलाएको छ तर आइन यार, सरापेर ब्लक हानिदिए, ब्लक हानिदिए। मागाको यो क्वेसन कसले गरे हो?
अघिसम्म गर्लफ्रेन्ड छैन भन्ने मान्छे।
बोलाएको अर्कै गर्लफ्रेन्डलाई हो, अर्कै गर्लफ्रेन्डलाई हो, मेरो होइन नि त।
जस्ट ट्राई चाहिँ मारे, घरमा कोही नभए बेलामा मौकामा चौका हान्नु भन्ने म ट्राई चाहिँ मारेको छ।
जिएफ त कसको जिएफ? जिएफ नि बोलाएको होइन, block, you can reply to this message भनेर होइन, पुरा ब्लक क्या। ल भएन अर्कीलाई गरेँ नि, भएन अर्कीलाई गरेँ नि।
त्यो बेला हट भयो दास्तै।
सो यो गर्लफ्रेन्ड भन्ने चिज मेरो होइन रहेछ।
ल ओके, ल अर्को
युट्युबबाट खोइ छैन हौ कमाइ, खाजाको पैसा त उनले तिर्दिरहेको छिन्।
हो र सधैँभरि भनेपछि सधैँभरि सँगसँगै रहन्छ क्या हो?
सधैँभरि। होइन यस्तो हो, म गाउँबाट आएको पाहुना हो नि त म।
यस
तिमी मुख नबिगाएर त अहिले भेटौली नि फेरि।
अहिले भेट।
अब गाउँबाट आएको पाहुना होइन, पाहुनाले कहिले खर्च गर्छ त गर्दैन नि। अनि त्यही भएर चाहिँ पाहुना भइसकेपछि म हत्तपत्त होइन आफ्नो कहाँ छु के हो भन्ने नि भुल्नु हुन्न नि त। काठमाडौँमा भएपछि म गाउँमा आऊ न जे पनि है, माछा खाने कि के खाने कि खसी नै काटिदिउँला एउटा होइन, लोकल खसी काटिदिउँ, राङ्गै काटिदिउँला, तर यहाँ आएपछि उसले खुवाउनुपर्छ भन्ने एउटा मान्यता।
फिस गाउँको खोरले होइन खतरा हान्नुलाई नि होइन। ओके, अब हाम्रो स्वस्तिका बहिनीलाई।